धनु राशि लिइसकेको छु। धनु राशिका पूजनीय गुरु, माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई म हृदयकमबाट नमन टक्राउन चाहन्छु र 2083 सालको तपाईहरूलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना र उन्नति प्रगतिको कामना, सफलताको कामना म टक्राउन चाहन्छु। र हजुरहरूका कुल पितृहरू, देवी देवताहरू सबैले हजुरलाई रक्षा गरून्, कल्याण गरून्, आठे ताकेको पुरा होस्, शनि अडाइएको दशा चल्दैछ त्यो पनि नष्ट होस्, शनिदेवको कृपा पनि आशीर्वाद पनि हजुरहरूलाई प्राप्ति होस्, वक्र दृष्टि नरहोस् भनेर म भगवान माता भगवती आदिशक्ति महाशक्ति शिवशक्ति परमशक्ति विशेष गरेर उहाँको चरण कमलमा नमन गर्दै, प्रार्थना गर्दै, देश कल्याण समाजका लागि प्रार्थना गर्दै आज म धनु राशिमा प्रवेश गरिसकेको छु। धनु राशिका लागि अब के कस्तो रहन्छ हामी विशेष रूपमा चर्चा गर्नेछौँ। धनु राशि देवगुरु बृहस्पतिबाट शासित राशि हो। यस राशिका प्रतिनिधि पनि देवगुरु बृहस्पति हुनुहुन्छ। अब कस्तो छ, के छ, के गर्नुपर्छ, आउनेवाला समयमा के कतिको फलको प्राप्ति हुन्छ, शनि अडाइएको दशा चलिरहेको छ, शनिदेवले के कस्तो फल दिन्छन्, अब त्यसको शनिको बारेमा त मैले भिडियो लिएर आउने नै छु। फेरि पनि हामी यहाँ आज विशेष गरेर धनु राशिका व्यक्तिहरूलाई दुधको दुध पानीको पानी जे हो त्यही प्रत्यक्ष रूपमा राख्न उपस्थित भएको छु। यो भिडियो देश विदेश संसारका कुनामा रहनुभएका आफ्ना छोरा नाति पनाति भाइ बुहारी भाइ बहिनी सबैको लागि सेयर गरिदिनु होला र भिडियो महत्त्वपूर्ण हुनेछ। जहाँ जहाँ सक्नुहुन्छ आफ्नो सकारात्मक मनले सेयर गरेर सबै माझमा पुर्याउने कोसिस गरिदिनु होला। तपाईँको धनु राशि हो, तपाईँ धनु राशिमा जन्मनु भएको छ भने यसका प्रतिनिधि स्वामी पनि देवगुरु बृहस्पति हुनुहुन्छ र यो गोचर तपाईँको राशिबाट आठौँ घरमा हुनेछ, नौौँ घरमा हुनेछ र महत्त्वपूर्ण र ठुला परिवर्तनहरू ल्याउनेछन्। तपाईँलाई तन्त्र मन्त्र ज्ञान, गुप्तधन, लटरी, भाग्यचिट्टा, चल अचल सम्पत्ति, पैतृक सम्पत्ति, पुर्खौली सम्पत्तिहरू आदि प्राप्ति हुने र रिसर्चको क्षेत्रहरूमा अपार अपार सफलता प्राप्तिको योगहरू पनि विशेष गरेर बन्न गइरहेको देखिन्छ। र यो गोचरले तपाईँका लागि मिठा तिता दुवै घटनाहरू, जीवनका उतार चढावहरू, उकाली ओह्रालीहरू विशेष गरेर जीवनमा देख्न सकिन्छ। धनु राशिका व्यक्तिहरूका लागि तपाईँको आध्यात्मिक क्षमताको विकास हुनेछ। तपाईँ आफूलाई शुद्ध ज्ञानको खोजीकर्ताहरूका रूपमा स्थापित गर्न सक्नुहुन्छ। वेद, शास्त्र, पुराण आदिको ज्ञानको प्राप्ति निश्चित रूपमा हुनेछ। सांसारिक सुख र भौतिक सुखमा तपाईँप्रति घृणाको भावहरू उत्पन्न हुन सक्ने सम्भावना पनि त्यत्तिकै देखिएको छ धनु राशिका व्यक्तिहरूलाई। र धनु राशिका व्यक्तिहरूका लागि भाग्यस्थानमा जब देवगुरु बृहस्पति असोजबाट यहाँ गोचर गर्दाखेरि बुद्धि, विद्या, सन्तान, घर घडेरी, जग्गा जमिन, मान सम्मान, देश विदेश यात्रा लगायत तपाईँको लागि सुरुवातबाटै बनेको छ। यदि धनु राशिको कुनै पनि व्यक्ति हुनुहुन्छ र विदेशमा जान चाहनुहुन्छ, व्यापारको हिसाबले, शिक्षाको हिसाबले, ट्राभलको हिसाबले कुनै पनि माध्यमतर्फ तपाईँ जान चाहनुहुन्छ भने तपाईँको लागि एकदमै राम्रो शुभ योगहरू बन्न गएको देखिन्छ। र अर्को कुरा चाहिँ देवगुरु बृहस्पतिको यो कृपाले तपाईँको वित्तीय योजनाहरू केही अवरोधहरू विशेष गरेर हुन सक्ने सम्भावना छन्। र अर्को कुरा चाहिँ देवगुरु बृहस्पतिको यो गोचर योजनाहरू तपाईँको लागि यो गोचरले तपाईँको स्वास्थ्य सामना पनि गर्नुपर्ने हुनसक्छ। त्यसैले तपाईँले सधैँ आफ्नो स्वास्थ्यमा चाहिँ ध्यान दिनुहोला। पहिलेबाट कुनै रोग बिमारबाट प्रभावित हुनुहुन्थ्यो, कुनै रोगहरू देखा परेका थिए, कुनै औषधिहरूको सेवन गर्दै आउनुभएको थियो भने समयमा डाक्टरहरूको सल्लाह सुझाव पनि लिनुहोला र आफ्ना ग्रह अरिष्ट दोषहरू, नराम्रा दोषहरू चलिरहेका छन् भने समयमै स्वस्ति शान्ति चिन्ह देखाएर राम्रो योग्य ज्योतिषहरूलाई, गुरुहरूलाई देखाएर तपाईँले सल्लाह सुझाव लिन पनि म विनम्रता अनुरोध गर्छु। अनि त्यसपछि चाहिँ धनु राशिका व्यक्तिहरूलाई पारिवारिक सम्पत्ति सम्बन्धित केही समस्याहरू अलिकति बढ्न सक्छन्। त्यसका कारणले गर्दा लोभ लालच आदि स्थितिहरू, पारिवारिकभित्र वाद विवादको स्थितिहरू, अलिकति नेगेटिभ प्रभावहरू, अलिकति नेगेटिभ विचारहरूको उत्पन्न नहोला भन्न सकिँदैन है। त्यसका कारणले गर्दाखेरि अलिकति तपाईँको आफ्नै राशिको समय भए पनि देवगुरु बृहस्पति उच्च राशिमा गोचर गरे पनि यी कुराहरूलाई चाहिँ विशेष नमन गर्नुहोला, फलो गर्नुहोला।
र समयमै चिना टिप्पण कुण्डलीहरू देखाएर यसको समस्याको समाधान पनि गराउन अनुरोध गर्दछु। र त्यसपछि चाहिँ तपाईँ अलिकति ध्यान दिनुपर्ने कुरा के छ भन्दा तपाईँको खर्च त बढ्छ नै, खर्च अलिकति खर्च हुनेछ। अचानक धन सम्पत्ति चोरी हुन सक्ने, हराउन सक्ने सम्भावना, सुन हराउन सक्ने, चोरी हुन सक्ने सम्भावना अलिक बढी देखिएको छ। त्यो कारणले गर्दाखेरि यो धनुराशिका व्यक्तिहरू जति पनि हुनुहुन्छ त्यो कुरालाई चाहिँ एकदमै ख्याल गरेर अगाडि बढ्नुहोला। अनावश्यक खर्चमा जोगिनु पर्यो र तपाईँको अप्रत्याशित एकपछि अर्को यात्रा चाहिँ तपाईँले विदेश यात्रा, विदेशमा जाने योगहरू धेरै देखिएका छन् र यात्राको योग चाहिँ अत्यन्त बलियो देखिएको छ। जति पनि श्रद्धालु जनहरू हुनुहुन्छ, भक्तजनहरू हुनुहुन्छ, तपाईँको विदेशमा यात्रा गर्ने अवसरहरू, यात्रासँग सम्बन्धित काम कर्महरू तपाईँको लागि निकै महत्त्वपूर्ण देखिएका छन्। यात्राहरू थुप्रै हुनेछन् तपाईँको लागि। यात्रासँग सम्बन्धित तपाईँ जोडिन सक्नुहुनेछ। कई प्रकारको यात्राहरू, देश विदेशको यात्राहरू पनि तपाईँ गर्नुहुनेछ र यात्रामा शुभ फलको प्राप्ति, भाग्यको साथहरू तपाईँले निश्चित रूपमा प्राप्ति गर्ने योगहरू बन्दै आएका छन् र भाग्य उदयको योगहरू बन्दै गएको छ। र निरन्तर जति पनि हामीले यहाँ राशि हेरे अनुसार जति पनि श्रद्धालुजनहरू, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ, म त के भन्छु भने यति बेलाको समयमा हामीले यो राशिफल हेर्दै आउँदै गर्दाखेरिको कुरालाई लिएर हेर्दाखेरि धनु राशिको व्यक्तिहरू हुनुहुन्छ भने यो सम्पत्ति बाँडफाँड तपाईँको लागि परिवारभित्रको वाद विवाद अशान्तिलाई चाहिँ तपाईँले समाधान गर्नेतिर शान्त स्वभावले सोच विचार गरेर बुद्धिको प्रयोग गरेर अगाडि बढ्नुहोला। अचानक खर्च हुन्छ, यात्रा गर्ने अवसर छन्, अप्रत्याशित आर्थिक उन्नति प्रगति, तपाईँको केही न केही पैतृक सम्पत्तिहरू तपाईँले चाहिँ प्राप्ति, विद्वान व्यक्तिको कुराहरू मानेर तपाईँ यदि अगाडि बढ्नुहुन्छ भने गुरु मान्नु सक्नुहुन्छ। गुरुको कृपा तपाईँलाई गुरुका वचनद्वारा तपाईँको मार्गदर्शन हुने योगहरू धेरै देखिएका छन्। अब धेरै गुरुजनहरूले, ज्योतिषहरूले पनि यो भिडियो हेर्दै हुनुहुन्छ होला। एकदमै मैले यो तपाईँको यो राशिफलको बारेमा, गुरुको कृपाको बारेमा बताउँदैछु, जसले गर्दाखेरि उनीहरूले जो धनुराशिको व्यक्ति हुनुहुन्छ शिक्षा दीक्षा आदि क्षेत्र लगायत तपाईँको आफ्नो जिम्मेवारीहरू, पारिवारिक जिम्मेवारीहरू पूर्ण गर्नमा ध्यान केन्द्रित गर्नुपर्नेछ र जसले केही कठिन परिस्थितिहरू पूर्ण ध्यान दिएर तपाईँले एउटा राम्रोसँग पूर्ण गर्न सक्ने सक्षमको योग चाहिँ बनाउनु भएको छ। गुरुको कृपा तपाईँलाई त्यतिकै जाँदैन। देवगुरु बृहस्पतिको कृपा फलहरू अवश्य नै प्राप्ति गर्नुहुनेछ। ओम ब्रह्म बृहस्पते नमः, ओम ब्रह्म बृहस्पते नमः, ओम ब्रह्म बृहस्पते नमः, ओम गुरवे नमः, ओम भगवते वासुदेवाय नमः। यी आदि मन्त्रहरू जप आफू स्वयंले गर्नुहोला, आफ्नो डाक्टर आफै बन्नुहोला, अरूको भर नपर्नुहोला। र यदि तपाईँको जीवनमा शनि अढैया भएका कारणले शनि स्वस्ति शान्ति, शनि महामृत्युञ्जय मन्त्र, शनिको पाठहरू अवश्य गराउनुहोला। समयमै चिना टिप्पण कुण्डलीहरू त म देखाउनु भन्छु। अर्को कुरा, यदि देवगुरु बृहस्पतिको दैनिक रूपमा बीज मन्त्र 108 पटक दैनिक रूपमा जप गर्नुहुन्छ भने धेरै राम्रो प्रतिफल परिणामहरू तपाईँले अवश्य नै प्राप्ति गर्नुहुनेछ। त्यहाँ मान सम्मान, इज्जत, धन, सुख, शान्ति, समृद्धि तपाईँको जीवनमा एउटा छुट्टै प्रकारको प्रतिफल परिणामहरू प्राप्ति गर्नुहुनेछ र जीवन सफल, सुखद र भगवानको कृपाले तपाईँको जीवन राम्रो हुनेछ। राधे राधे, जय शम्भु, ओम भगवते वासुदेवाय नमः। अब हामी अर्को मकर राशिमा प्रवेश गर्नेछौँ। पूजनीय गुरु, माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू, देश विदेश र संसारका कुनाबाट हामीलाई हेरेर साथ दिनुहुने सम्पूर्णलाई नयाँ साल 2083 को हार्दिक हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना र तपाईँका कुल पितृहरूले सदा तपाईँलाई रक्षा गरून्, कल्याण गरून्, आशीर्वाद प्रदान गरून्, सफलताको कामना, स्वास्थ्य सुस्वास्थ्यको कामना, आर्थिक क्षेत्रमा तपाईँको धनको वृद्धि होस् भनेर शुभकामना गर्दै नयाँ साल 2083 सुख शान्ति समृद्धिसँग बितोस् भनेर म माता भगवतीको चरण कमलमा नमन गर्दै देश, जन कल्याण, समाज कल्याण, दाजुभाइ दिदीबहिनी सबैका लागि कल्याण गरून् भनेर माता भगवतीको चरण कमलमा नमन गर्दै प्रार्थना गर्दै आज हामी मकर राशि लिएका छौँ। मकर राशिका व्यक्तिहरूका लागि आजभन्दा 13 वर्ष अगाडिदेखिको जुन जीवन थियो, अब तपाईँको जिरोबाट एउटा लेभलबाट तपाईँको परिवर्तन हुन सक्ने सम्भावना छ। धेरै राम्रो समयको योगहरू बनेको छ। म पक्कै पनि तपाईँको लागि लिएर यो अत्यन्त महत्त्वपूर्ण भिडियो लिएको छु। तपाईँ जति पनि बुबा आमा हुनुहुन्छ, गुरुजनहरू हुनुहुन्छ, प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, सबैजनाले यो भिडियोलाई चाहिँ आफ्नो आफ्नो स्थानबाट जहाँ जहाँ सक्नुहुन्छ, Facebook, Twitter, Instagram, WhatsApp, Messenger जति सक्नुहुन्छ आफन्तजनलाई चाहिँ सेयर गरिदिनु होला, किनकि यो सेयरले पनि तपाईँलाई एउटा पुण्य फलको प्राप्ति हुन्छ। अब कति व्यक्तिहरूलाई मैले भनेको कुरा मिल्ला, मेल खाला नखाला होइन, तपाईँ जन्मेको समय, तपाईँको बार, मिति, महिना, त्यति बेलाको समय, सालले चाहिँ फरक हुनसक्छ र मैले ठ्याक्कै भने जस्तै यहाँ मिलेको छैन, नमिल्ला पनि तपाईँले समयमै आफ्नो चिना टिप्पण कुण्डलीहरू देखाएर अरिष्ट ग्रहहरूको स्वस्ति शान्तिहरू गराउनुहोला। राम्रा ग्रह के कस्ता छन्, राजयोग के के छन्, देवगुरु बृहस्पतिको फल कतिको प्राप्ति हुन्छ, त्यो कुरालाई समयमै जान्नुभयो भने राम्रो हुनसक्छ। हाम्रो स्क्रिनमा देखाइएको प्रोफाइलमा राखिएको नम्बरहरूमा सम्पर्क गर्नुहोला।
देवगुरु बृहस्पति 2083 सालमा 13 वर्षपछि राशि परिवर्तन गरेर कर्कट राशिमा आउँदै हुनुहुन्छ र सिंह राशिमा पनि प्रवेश गर्दै हुनुहुन्छ। फेरि मिथुन राशिमा वक्री भएर गोचर गर्दै हुनुहुन्छ। जेठको 19 गतेसम्म देवगुरु बृहस्पति तपाईँको मिथुन राशिमा रहनुहुनेछ। त्यसपछि चाहिँ राशि परिवर्तन गरिदिनुहुनेछ। बृहस्पति मकर राशिका व्यक्तिहरूलाई यसले तपाईँको तेस्रो र 12औं घरको प्रतिनिधि र स्वामी भएर मीन राशि र धनु राशिको मालिक भएर तेस्रो र व्यवहार पराक्रम र भ्यसको स्वामी भएर पनि तपाईँको लागि 2083 सालमा देवगुरु बृहस्पतिको यो गोचरले वैवाहिक जीवनका लागि, प्रेम जीवनका लागि, सन्तानका लागि, बेबी प्लानिङका लागि शुभ समाचार तपाईँको लागि खुसी अवश्य नै आउने देखिएका छन्। एकपछि अर्को खुसी थपिँदै जानेछ। नयाँ जीवन, नयाँ तपाईँको लागि प्राप्ति, जीवनमा एउटा खुसीको झोली भरिदिनु हुनेछ। देवगुरु बृहस्पतिको कृपा आशीर्वादले तपाईँको वैवाहिक जीवन सम्बन्ध अझै गहिरो र बलियो रहनेछ र तपाईँको जीवनसाथीको सद्भाव, प्रेम भाव, श्रद्धा, विश्वास, आँट, जोस, बल, पराक्रम वृद्धि हुनुका साथसाथै तपाईँको काममा पनि अत्याधिक सफलता पाउनुहुनेछ, जसका कारणले गर्दा तपाईँको नयाँ कल कारखाना, उद्योगधन्दा, व्यापार, व्यवसाय, जीवनको उन्नति प्रगतिको सम्भावना चाहिँ धेरै देखिएको छ। तपाईँको जीवन खुसीले भरिनेछ। उनीहरूको जीवन जति पनि मकर राशिका संसारमा हुनुहुन्छ उहाँहरूलाई देशमा होस् विदेशमा होस् जीवनको गुणस्तरीय जीवन अब सुधार हुनेछ। रोइयो होला, कराइयो होला, दुःख भोगियो होला, धनहानि भयो होला, पैसा चोरी भयो होला, फसियो होला, पैसा चोरी भएको होला, कहीँ कुनै कम्पनीमा गएर पैसा फसेको होला, कई कुराहरू छन् तपाईँको जीवनमा, कहीँ पटक रोएर कहीँ पटक सुसाइड गर्ने अवस्था आएको होला। त्यस्तो परिस्थिति यो धैर्यताका धारण यहाँसम्म आउनुभएको छ भने उहाँहरूका लागि यो गुणस्तरीय जीवन तपाईँको एक आदर्श, एक साझेदारीको रूपमा समर्थन गर्ने वर्ष बन्न आएको छ र तपाईँका गलतफहमीहरू समाधान हुनेछन्, गलत शङ्का प्रभावहरू अन्त हुनेछन्। जसलाई सन्तान भएको थिएन सन्तान प्राप्तिको योगहरू बनेको छ। एक अर्कापछि खुसीहरू थपिँदै जानेछन्, सम्बन्ध सुधार हुँदै जानेछन्, एक अर्काप्रतिको विश्वास र तपाईँको लागि वृद्धि हुँदै जानेछ। यो ज्योतिषशास्त्र भनेको एउटा समुद्र हो, एउटा शास्त्र हो। आफ्नो आफ्नो ठाउँमा सबैजनाले आफ्नो आफूले जानेको ज्ञानले व्याख्या गर्छन् र त्यसका कारणले गर्दाखेरि एक अर्काप्रतिको अब विश्वास बलियो बन्दै जानेछ। तपाईँको लागि तपाईँका नराम्रा पक्षका व्यक्तिहरू, नराम्रा पक्षहरू हटेर जानेछन्। व्यापार, व्यवसाय, कल कारखाना, जग्गा, जमिन, भूमि आदि क्षेत्रमा पनि तपाईँको लागि राम्रो योगहरू बन्न गएको देखिन्छ मकर राशिका व्यक्तिहरूलाई। र महत्त्वपूर्ण नाफा र तपाईँको समयको योग बनेका कारणले विदेशी संस्था, व्यापार, व्यवसाय, कल कारखाना आदिका ढोकाहरू, व्यापार व्यवसायको क्षेत्रहरू स्थिर रूपमा तपाईँको अगाडि बढाउने समयको योग पनि त्यत्तिकै देखिन्छ। नयाँ नयाँ परियोजनाहरू सुरुवात गर्नका लागि पनि समय अत्यन्तै उत्तम र अत्यन्त शुभ योगहरू जति पनि मकर राशिका व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूको लागि देखिन्छ। यो मकर राशिका व्यक्तिहरूलाई भाग्य परिवर्तन र लाभ, उन्नति, प्रगतिको योगहरू रहेको देखिन्छ, जसले गर्दाखेरि तपाईँको लागि यो शुभ समय हो। सबैजनाले र तपाईँको लागि यो समय जे सोच्नु भएको छ ती कार्यहरू पनि पुरा गर्ने योगहरू एकपछि अर्को समयको योगहरू पूर्ण रूपमा परिवर्तन हुनेछ। यदि कुनै पनि मकर राशिको व्यक्ति हुनुहुन्थ्यो भने व्यापार गर्न चाहनुहुन्छ, आफ्नै पर्सनालिटी व्यापारहरू पहिलाबाट चलाउँदै आउनुभएको थियो, घाटा भएको थियो, एकदमै समस्याहरू भोग गरिरहनु भएको थियो भने यो समयमा पनि तपाईँको लागि अपार अपार सफलताको प्राप्तिको योग छ। आम्दानीका स्रोतहरू बढ्दै जानेछन्, एकपछि अर्को पैसाहरू कमाउने बलियो योगहरू बनेको छ। तपाईँले आफ्नो जीवनसाथी मार्फत आर्थिक लाभ, उन्नति, प्रगतिहरू तपाईँको खाँचो परेका व्यक्तिहरूलाई विशेष गरेर सुधार गर्ने योगहरू पनि बनेका छन्। निर्णय क्षमता र शक्तिहरूको वृद्धि हुनेछ। दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्तजनहरूप्रतिको तपाईँको लागि एकदमै शुभ योगहरू बनेको कारणले छोटो समयमा लामो दूरीको यात्रा र यो यात्राले चाहिँ तपाईँलाई चाहिँ विशेष गरेर व्यापार व्यवसाय विस्तार गर्न मद्दत गर्नेछ। विदेशी कम्पनी, विदेशी व्यक्तिहरूसँग जोडिन पाउनुहुनेछ। तपाईँको वैवाहिक जीवनमा सुधार, व्यक्तिगत जीवनमा सुधार, विदेशी संस्था स्रोत साधनहरू मार्फत तपाईँको धन वृद्धिहरू हुन सक्ने, नाफा कमाउन सक्ने, अचानक जीवन परिवर्तन, निरन्तर लक्षणहरू प्राप्ति परिवर्तनको योगहरू बन्दै गएको छ। यसका कारणले मकर राशिका व्यक्तिलाई पनि यो एउटा 13 वर्षपछि जीवनमा कै कष्ट भोगको पछि चाहिँ एउटा शुभ समयको प्राप्ति हुने योगहरू रहेका छन्। यदि तपाईँको जीवनमा कुनै प्रकारको समस्या छ र यदि कुण्डलीमा कुनै प्रकारको अनिष्ट दोषहरूको ग्रहहरू चलिरहेको छ, कुनै त्यस्ता छाया ग्रहहरूको दोष चलिरहेको छ भने तुरुन्तै चिना टिप्पण कुण्डलीहरू देखाएर देवगुरु बृहस्पतिको फल प्राप्ति गर्नुहोला र।
र ग्रहको स्वस्ति शान्ति गराउनुहोला। योग्य ज्योतिषहरूलाई चिन्ह टिप्पणहरू देखाउनुहोला। राधे राधे, जय शम्भु, हर हर महादेव। र म तपाईँको अब यदि कुनै समस्याहरू, अन्य समस्या, ती समस्याहरू पनि समाधान हुन् भन्नको लागि तपाईँले भगवान विष्णुको पूजा आराधना गरेर देवगुरु बृहस्पतिलाई उच्च राख्नका लागि, त्यसको शुभ फल प्राप्त गर्नका लागि साधु सन्तहरू, ब्राह्मण पण्डितहरूलाई भोजन गराउने विशेष गरेर काम कार्यहरू गर्नुहोला। यसले जीवनमा चाहिँ तपाईँको लागि अत्यन्त शुभ फलको प्राप्ति हुनेछ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै भन्दै अब म कुम्भ राशिमा प्रवेश गरेको छु। पूजनीय गुरु, माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू, हामीलाई देश विदेशबाट संसारका कुनाबाट हेरेर साथ दिनुहुने सम्पूर्णका लागि मेरो हृदयकमलबाट नमन छ र नयाँ साल 2083 सालको हार्दिक हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना म कुम्भ राशिका व्यक्तिहरूलाई टक्राउन चाहन्छु। तपाईँका कुल पितृ, इष्टदेव, अष्टनागहरू, विभिन्न थानीमानी देवी देवता क्षेत्रपालहरूले पनि हजुरहरूको कल्याण रक्षा गरून्। परिवारमा सद्भाव प्रेमभाव पनि रहोस् र सदा सदा भगवानको कृपा आशीर्वाद प्राप्ति होस्। समाजमा तपाईँको उच्च छवि रहोस्। धेरै धेरै शुभकामना सुस्वास्थ्यको सफलताको म टक्राउन चाहन्छु। इच्छा र मनोकामना पूर्ण होस् 2083 सालमा भनेर भगवतीको माताको चरण कमलमा नमन गर्दै देश, जनता, समाज कल्याणको लागि प्रार्थना गर्दै हामी आज कुम्भ राशिमा प्रवेश गरेका छौँ। हामीलाई देश विदेशबाट संसारका कुनाबाट छरिएर साथ दिनुहुने, हेर्नुहुने हाम्रो जति पनि एस्ट्रो दर्शन परिवार, टिकटक परिवार, फेसबुक परिवार हुनुहुन्छ, उहाँहरूलाई पनि मेरो नयाँ सालको शुभकामना हृदय कमलबाट नमन गर्दै हामीले विशेष गरेर आज कुम्भ राशि लिइसकेका छौँ। कुम्भ राशिका व्यक्तिहरूका लागि 2083 सालमा देवगुरु बृहस्पति तपाईँको षष्ठौँ घरमा गोचर गर्दै हुनुहुन्छ, षष्ठम सप्तम र फेरि तपाईँको षष्ठम पञ्चम भावमा गोचर गर्दै हुनुहुन्छ। अब यहाँ कुम्भ राशिको व्यक्तिहरूलाई छुट्टै प्रकारको एउटा समयको निर्माण हुन सक्छ। 2083 साल शनिको अन्तिम चरण साढे सतीको दशा छ र दोस्रो घर र 11औं घर, आया घर र सेभिङ घरको प्रतिनिधि स्वामी धनु राशि र मीन राशिको स्वामी हुनुहुन्छ देवगुरु बृहस्पति। 2083 को लागि यदि कुम्भ राशिको तपाईँ व्यक्तित्वहरू हुनुहुन्छ भने तपाईँको यो गोचरले तपाईँको आफ्नो स्वास्थ्यको बारेमा हेर्ने हो भने अलिकति ख्याल चाहिँ गर्नुपर्छ। केही नसा, खुट्टा समस्याहरू, बाधाहरू, अवरोधहरू केही न केही त्यस्तो रहन सक्छन् र साथमा चाहिँ षष्ठौँ घरमा देवगुरु बृहस्पतिको गोचरले स्वास्थ्य समस्या चाहिँ अलिकति बढ्न सक्छन् र अलिकति खर्च पनि लाग्न सक्छ। यो खर्चले तपाईँलाई अलिकति कष्ट पुर्याउन सक्छ या नसा, खुट्टा, बात आदि समस्याले कष्ट पुग्न सक्छ। त्यसका कारणले तपाईँको दैनिक दिनचर्यामा चाहिँ योग, ध्यान, मेडिटेसन गर्नुभयो भने धेरै राम्रो हुन्छ र तपाईँलाई चाहिँ खानपिनमा सुधार गर्नुभयो भने एउटा कुराहरू राम्रो हुनसक्छ। र अर्कोतर्फ तपाईँको निजी जीवन, कल कारखाना, व्यापार व्यवसाय, आफ्नो पर्सनालिटी लाइफ, घर गँडेरी, जग्गा जमिन, विदेश यात्रा, स्वदेश यात्रा, सेभिङ भावहरू, इन्कम, तपाईँको साइड इन्कमहरू, साइड बिजनेसहरू लगायत केही न केही तपाईँको लागि प्राप्ति हुन सक्ने, सुख भोगहरू गर्न सकिने योगहरू रहेका छन्। कता कता तपाईँको जीवनमा कष्ट, केही दुःखहरू थियो भने अर्कोतर्फ तपाईँको स्वास्थ्य अलिकति कमजोर भएका कारणले कहिलेकाहीँ बहुमूल्य कार्यहरू चाहिँ छुट्न सक्छन्। त्यसका कारणले गर्दाखेरि तपाईँले देवगुरु बृहस्पतिलाई बलियो बनाउने कोसिस गर्नुहोला र साथमा चाहिँ तपाईँको लागि केही कमी कमजोरीलाई सुधार गर्ने कोसिस गर्नुभयो भने धेरै राम्रो हुन्छ र तपाईँको ध्यान पनि दिनुहोला। दिन आवश्यकता राम्रो दिनचर्याहरू अपनाउनु भयो भने राम्रो हुन्छ। तपाईँको यस आहार विहारमा ध्यान दिनुपर्ने योगहरू छन् र तपाईँको स्वास्थ्यमा सुधार गर्न नियमित रूपमा तपाईँले प्रयोग गर्नुपर्ने, जस्तै पैदल यात्रा, केही घाँसमा हिँड्ने अनि शुद्ध भोजनहरू खाने, ताजा तरोजा भोजनहरूको सेवन गर्ने, यी कार्यहरू चाहिँ तपाईँले अवश्य नै गर्नुहोला। अत्यन्त राम्रो प्रतिफल, परिणाम, सुफल जीवनमा चाहिँ धेरै प्रकारको तपाईँले एउटा प्राप्ति निश्चित रूपमा गर्नुहुनेछ र भाग्य पनि उदय हुनेछ। साथमा हामीले समग्रमा हेर्ने हो भने जति पनि कुम्भ राशिको व्यक्ति हुनुहुन्छ, कामको सफलता प्राप्ति निरन्तर भइरहनेछ। देशदेखि विदेशसम्ममा तपाईँको लागि चर्चा चल्नेछ भने कहिलेकाहीँ केही विरोधीहरू, शत्रुहरू चाहिँ लाग्न सक्छन् र खुट्टा तान्ने प्रवृत्तिका व्यक्तिहरूले राज्य क्षेत्रमा हुनुहुन्छ, संस्थामा हुनुहुन्छ, राजनीतिक क्षेत्रमा हुनुहुन्छ, कुनै क्षेत्रमा तपाईँ जोडिनु भएको छ, तपाईँको कुनै पनि काम कर्महरू, व्यापार व्यवसायका क्षेत्रलाई हेर्ने हो भने आफ्नो बुद्धिको प्रयोग गरेर तपाईँ अगाडि बढ्नुपर्ने स्थितिमा चाहिँ देख्दछु र आफ्ना कुराहरू, गोपनीयता कुराहरू नखोल्नुहोला र कुनै पनि काम गर्दाखेरि अलिकति गोपनीयता अपनाउनु पर्ने स्थिति चाहिँ अलिकति आउन सक्छ। किन भन्दाखेरि तपाईँको प्रगति उन्नति देखेर डाहा गर्ने, रिस गर्नेहरू व्यक्तिहरू जीवनमा थुप्रै छन्, नभएका होइनन्। खुट्टा तान्न सक्छन्, रिस गर्न सक्छन्, डाहा गर्न सक्छन्, जीवनमा प्रभाव पार्न सक्छन्। त्यसका कारणले गर्दा ती कुरालाई चाहिँ प्राथमिकता दिएर अलिकति गोपनीय तरिकाले अगाडि बढ्नुपर्ने स्थिति छ, नियन्त्रण गर्नुपर्छ र आफ्नो बुद्धिको प्रयोग गरियो भने सही ठाउँमा चाहिँ जान सकिन्छ। विदेश यात्रा गर्नेहरूका लागि निकै राम्रो समयको योगहरू, सफल योगहरू बनेका छन्। मुद्दा, मामिला, अदालत आदि व्यवहारहरू तपाईँले गर्दै हुनुहुन्छ भने त्यसमा पनि तपाईँको विजय प्राप्ति, सफलता पाउन सक्नुहुन्छ। आर्थिक विवादित विषयहरू, पैसा प्राप्तिको योग छ, आर्थिक लाभको सम्भावना धेरै छ। नयाँ नयाँ व्यापार व्यवसाय, कल कारखानाहरू, उद्योग धन्दाहरू, आम्दानीहरू तपाईँको लागि घट्दै गएको थियो भने अब वृद्धि हुन सक्ने सम्भावना छन् र आर्थिक मामिलाका क्षेत्रहरूमा सदस्य परिवार चर्को बहस हुनबाट जोगिनु होला। तपाईँले कुनै ऋण लिन खोज्दै हुनुहुन्छ भने ऋणमा सफलताको योगहरू छ र नयाँ व्यापार व्यवसायहरू, कल कारखानाहरू, उद्योग धन्दाहरू उद्घाटन गर्ने समयको योगहरू धेरै राम्रो देखिन्छ धनु यस कुम्भ राशिका व्यक्तिहरूलाई। र कुम्भ राशिका व्यक्तिहरूले यदि जीवनमा कुनै प्रकारको सफलता मिलिरहेको छैन, बाधाहरू अवरोधहरूको सामना गरिरहनु भएको छ भने तपाईँले विद्यार्थीहरू जनहरू हुनुहुन्छ भने कलम, पेन्सिल या नोटबुकहरू, उपहारहरू तपाईँले विद्यार्थीहरूलाई चाहिँ कुनै स्कुलहरूमा गरिब दुखी बच्चाहरूलाई यदि भेट गर्नुभयो भने धेरै राम्रो प्रतिफल परिणामहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ। र दैनिक रूपमा हनुमान चालिसा, विष्णु चालिसा र विशेष गरेर भगवान देवगुरु बृहस्पति बीज मन्त्र आदि शनिको मन्त्रहरू जप गर्नुभयो भने हजुरहरूको जीवनमा जीवन कायापलट हुनेछ। राधे राधे, ओम नमः शिवाय। यदि चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, मैले भने जस्तै कुराहरू तपाईँको जीवनमा यहाँ प्राप्ति भएको छैन भने त्यो तपाईँले चाहिँ तुरुन्तै आफ्ना ग्रहहरूका अरिष्ट दोषहरूलाई पनि शान्ति गराउनु भयो भने राम्रो प्रतिफल परिणामको प्राप्ति हुनेछ। राधे राधे, जय शम्भु। पनि अब अन्तिम राशिमा हामी प्रवेश गर्नेछौँ, त्यो हो मीन राशि। 2083 सालको लागि मीन राशिका लागि गुरुको फल कस्तो रहेको छ? तपाईँकै राशिको प्रतिनिधि स्वामी हुनुहुन्छ देव गुरु बृहस्पति। त्यसका कारणले गर्दाखेरि दुधको दुध पानीको पानी गरेर हामी आज विशेष रूपमा अगाडि बढ्नेछु म। र सबैको लागि जय होस्, उन्नति होस्, प्रगति होस् र नयाँ साल 2083 सालको लागि मीन राशिका लागि हार्दिक हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना। म आर्थिक उन्नति, प्रगति, सफलता, देश विदेश, छोरा नाति पनाति तपाईँको स्वास्थ्य सुधारका लागि पनि म विशेष गरेर भगवती मातासँग प्रार्थना गर्दै हजुरहरूको माझमा म उपस्थित भएको छु। र 2083 साल तपाईँका कुलपितृहरू, इष्टदेव, अष्टनागहरू, क्षेत्रपाल, देवी देउरालीहरू, ऐर भैर झाँक्री देवी देवताहरूको कृपा र आशीर्वाद तपाईँलाई प्राप्ति होस्। भगवानको कृपा, माता भगवतीको कृपा प्राप्ति होस्, ब्रह्मा विष्णु महेश्वरको कृपा प्राप्ति होस्, 33 कोटी देवी देवताहरूको कृपा प्राप्ति होस् भनेर म माता भगवतीको चरणमा आदिशक्ति, महाशक्ति, परमशक्तिको चरणकमलमा नमन गर्दै देश विदेश जनकल्याण, सामाजिक क्षेत्र कल्याणका लागि, राज्य कल्याणका लागि माता भगवतीसँग प्रार्थना गर्दै आज हामी मीन राशिमा चाहिँ प्रवेश गरेको छु। यो 2083 साल 13 वर्षपछि देवगुरु बृहस्पतिले मित्र राशि चन्द्रमाको घरमा जलतत्व राशिमा चाहिँ तपाईँको प्रवेश गर्नुभएको छ। देवगुरु बृहस्पति कर्कट राशिमा उच्च हुनुहुन्छ। यो वर्ष देवगुरु बृहस्पतिले तीन तीनवटा राशि चाहिँ परिवर्तन गर्दै हुनेछ। सुरुवात जेठ 19 गतेसम्म तपाईँको मिथुन राशि, अनि कर्कट राशि, फेरि सिंह राशि, फेरि बक्री भएर मिथुन राशिमा यसरी गोचर गर्नुहुनेछ। यो गोचरले चाहिँ हरेक जनजीवन, व्यापार, व्यवसाय, राज्य हरेक क्षेत्रमा चाहिँ ठुलो परिवर्तन आउनेछ। यो परिवर्तनले गर्दा कई क्षेत्रमा कई प्रकारको परिवर्तनहरू देख्न पाइन्छ र तपाईँको जीवनमा पनि के कस्तो प्रभावहरू रहनेछ यसको बारेमा चर्चा गरौँ। मीन राशि, मीन राशिका व्यक्तिहरूका लागि देवगुरु बृहस्पति पञ्चम घरमा गोचर गर्नुहुनेछ। तपाईँको राशिबाट हेर्ने भने देवगुरु बृहस्पति तपाईँको मीन राशिमा चाहिँ तपाईँको राशिको स्वामी पनि हुनुहुन्छ र साथमा चाहिँ कर्म घर र दशौं घरकोमा शासन गर्नुहुने रहेछ। दशौं घरमा चाहिँ शासन गर्ने हो। अब भनेपछि तपाईँको लागि हेर्दाखेरि यहाँ पञ्चम, षष्ठम आदि घरहरूमा चाहिँ गुरुको गोचर छ। यसले गर्दाखेरि तपाईँको कर्म घरलाई हेर्नुहुनेछ। त्यहाँ विशेष गरेर तपाईँको देवगुरु बृहस्पतिको यो गोचरले जीवनमा केही सकारात्मक शुभ फलहरू, जीवनमा उन्नति प्रगतिहरू मीन राशिका व्यक्तिहरूलाई आउन सक्ने सम्भावना, केही परिवर्तनको योगहरू, जागिर, पेसा, व्यापार, व्यवसाय जति पनि तपाईँको दैनिक दिनचर्याहरू जति पनि छन् परिस्थितिहरू, केही न केही परिवर्तन चाहिँ अवश्य नै हुन सक्ने सम्भावना चाहिँ देखिएको छ। र सुरुवातमा केही अवरोधहरू, खुट्टा तान्ने प्रवृत्तिहरू, रिस डाह गर्ने व्यक्तिहरूले खुट्टा तान्ने अलिकति त्यो समय चाहिँ तपाईँको चाहिँ रहन सक्छ। त्यसका कारणले कहिल्यै पनि धैर्यता बनाइराख्नुहोला, हरेस नखानुहोला। तपाईँको सुरुवातमा केही अवरोधहरूको सामना गरेर विजय प्राप्ति गर्नुहुन्छ, जस्तै तपाईँको जागिर पेसाहरू गुमाउनु पर्ने सम्भावना हुनसक्छ। यदि यस्तो भयो भने पनि तपाईँ नआत्तिनुहोला, किनकि यो समय तपाईँले आफ्नो भलाइको लागि भइरहेको लडेको योगहरू देखाउँछ र तपाईँको पुरानो कुनै जागिरहरू छोड्नुपर्ने या छुट्ने स्थिति चाहिँ हुनसक्छ, किनकि तपाईँले नयाँ जागिर पाउन सक्नुहुन्छ। जागिर परिवर्तन गर्ने योगहरू देखिएका छन्। जागिर परिवर्तन गर्न सक्नुहुन्छ, नयाँ जागिरहरू पाउन सक्नुहुन्छ। परिवर्तनको समय हो, तपाईँको धैर्यताको समय हो। धैर्य गर्नुहोला र आफ्नो जागिर पेसामा राम्रो तलब पाउन सक्नुहुन्छ र तपाईँले पहिलाको भन्दा धेरै राम्रो प्रगति, उन्नति, इच्छा र मनोकामनाहरू लगभग तपाईँका पूर्ण हुँदै जानेछन् र धेरै परिवर्तनको योग छ। लामो समयदेखि रोकिएका कुनै दीर्घकालीन योजनाहरू जुन आशा मारिएका थिए त्यो मीन राशिको लागि सफल हुन सक्ने सम्भावना चाहिँ हुन सक्ने देखिन्छ र नयाँ प्रविधिहरू थाल्नेछन् र तिनीहरूले तपाईँको आर्थिक लाभहरू पनि दिन सक्ने देखिन्छ। प्रेम सम्बन्ध बलियो हुनेछ, प्रियजनको सँगसँगै तपाईँको निकटता बढ्नेछ, तपाईँको सम्बन्ध परिपक्व हुनेछ भने विद्यार्थीजनहरूका लागि धेरै प्रयासहरू बिना नै आफ्नो शिक्षामा चाहिँ लाभ उठाउन पाउनुहुनेछ र ज्ञानको क्षेत्रमा उनीहरूका लागि जन्मजातबाट इच्छा तीव्र भएकै व्यक्तिहरू मानिन्छ, जसले 2083 सालमा चाहिँ उच्च ज्ञान, शिक्षा, धन समृद्धि, सुख समृद्धिहरू लगायत तपाईँको जीवनमा प्राप्ति हुनेछन्। तीव्र शक्तिको वृद्धि हुनेछ। आफ्नो अध्ययन अध्यापनका क्षेत्रमा तपाईँ ध्यान केन्द्रित गरेर भाग्यले तपाईँलाई चाहिँ साथ दिनेछ र केही बाँकी रहेका कामहरू जुन अधुरा कार्यहरू पनि थिए त्यो अब चाहिँ 2083मा चाहिँ मीन राशिको लागि पूर्ण हुन सक्ने सम्भावना चाहिँ धेरै देखिएको छ र तीव्र शक्तिले तपाईँको लागि एउटा कुनै नयाँ रूप लिनेछ र बच्चाको पढाइ लेखाइ तपाईँको लागि राम्रो छ। एकातिर भाग्यले साथ दियो, एकातिर चाहिँ तपाईँले लामो दूरीको यात्रा, विदेश यात्रा, विदेशसँग सम्बन्धित मल्टिनेसनल कम्पनीसँग सम्बन्धित अनलाइन अफलाइन डिजिटल मार्केटहरू, सेयर बजारसँग सम्बन्धित पनि तपाईँको राम्रो राम्रो प्रतिफल परिणामहरू तपाईँले प्राप्त गर्न सक्ने योगहरू र तपाईँको निर्णय क्षमताहरू बदलिने र परिवर्तन हुने योगहरू चाहिँ धेरै देखिएका छन्। बच्चाहरूको लागि केही विशेष गर्न सक्नुहुन्छ। बच्चा बेबी प्लानिङको लागि यो समय जोडीहरूका लागि अत्यन्त शुभ समय र इच्छा पूर्ण हुन सक्ने योगहरू र तपाईँको जीवन अत्यन्त सफल सुखद रहने योगहरू धेरै देखिएका छन्। र सधैँ त आफ्नो एउटा हेर्ने हो भने यो मीन राशिका व्यक्तिहरूलाई साढे सतीको दशा चलेको छ। साढे सतीको दशा चल्दै गर्दा तपाईँको कुण्डलीका ग्रहहरूको पनि फरक हुनसक्छ, तपाईँको कर्म फरक हुनसक्छ, तपाईँले गरेका काममा फरक हुनसक्छ, तपाईँको सङ्गतले फरक पारेको हुनसक्छ र अर्को कुरा चाहिँ तपाईँको आफ्नो विचारले फरक पारेको हुनसक्छ। त्यसका कारणले गर्दाखेरि सबै कुराहरू मैले भनेको मिल्छ नै भन्ने त छैन। फेरि पनि यदि कुण्डलीमा रहेका 300वटा योग मध्येमा कई प्रकारका नराम्रा योगहरू छन्, कई राम्रा योगहरू छन्। अब समयमै आफ्ना बच्चाहरूको आफ्नो चिना टिप्पण कुण्डलीहरू देखाउनु होला र एउटा विज्ञ ज्योतिषहरूलाई चिना टिप्पण देखाएर त्यसका अरिष्ट दोषहरू, नराम्रा दोषहरू, ग्रहका नराम्रा दोषहरू केही छन् भने समयमै स्वस्ति शान्ति गराउन म विनम्रता अनुरोध गर्दछु। राम्रो व्यक्तिसँग चिना देखाएर त्यसको बारेमा, आफ्नो बारेमा के छ, कस्तो छ, आउनेवाला भविष्य कस्तो छ, के कस्तो फलको प्राप्ति हुन्छ, शुभ लाभ के कस्तो छ, त्यसका बारेमा जान्न सक्नुहुन्छ। र अब सबै कुराहरूमा हेर्दाखेरि केही उतार चढाव भए तापनि हाम्रो भाग्य हामीले बनाउन सकिन्छ। आफ्नो डाक्टर आफू स्वयं बन्ने हो। त्यसका कारणले गर्दाखेरि अब तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ भन्दा एउटा कुरा चाहिँ तपाईँले आफ्नो एउटा पकेटमा पहेँलो रुमाल राख्ने अनि दैनिक रूपमा भगवान विष्णुको पूजा गर्ने। मीन राशिको इष्टदेव भगवान विष्णु हुनुहुन्छ, त्यसका कारण दैनिक रूपमा विष्णु चालिसाको पाठ गर्ने, हनुमान चालिसाको पाठ गर्ने, दुर्गा देवीको आराधना गर्ने, आदि शक्ति महाशक्तिको। त्यसका कारणले गर्दा यदि ग्रहमा कुनै साढे सतीको दशा, अरिष्ट दोषहरू, सर्पदोषहरू, पितृदोषहरू छन् भने वृद्ध आश्रममा गएर तपाईँले गरिब दुखीलाई भोजन गराइदिने र साथमा चाहिँ तपाईँको घरलाई सफा सुथरा राख्ने, धर्ममा विशेष ध्यान दिने, दुखी गरिबहरूको भोजन गराउने, गुरुजनहरूको आशीर्वाद लिने, मठ मन्दिरमा देखेको ठाउँमा नमस्तक भएर झुकेर हिँड्ने आदि कार्यहरू गर्नुभयो, कर्म सही राख्नुभयो भने तपाईँको भाग्य पनि परिवर्तन हुन्छ, गुरुको कृपा पनि फलको प्राप्ति हुन्छ, शनि ग्रहले पनि तपाईँलाई केही गर्ने छैनन्। र 2083 सालमा कर्कट राशिमा देवगुरु बृहस्पति गर्नेछन् अनि त्यसपछि चाहिँ फेरि सिंह राशिमा प्रवेश गर्नेछन्। यो 13 महिनापछिको एउटा किसिमले 13 वर्षपछिको एउटा ठुलो परिवर्तन हो। यो परिवेश परिस्थितिमा कई प्रकारका तपाईँका जीवनमा देख्न पाउनुहुनेछ परिवर्तनहरू। र म यो भिडियोबाट अहिलेको लागि बिदा चाहन्छु। नयाँ सालको हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना म टक्राउँदै, उन्नति प्रगतिको कामना टक्राउँदै देश विदेशमा रहनुभएका, संसारका कुना कुनामा रहनुभएका पूजनीय गुरु, माता पिता, प्यारा दाजुभाइ दिदीबहिनी जति पनि हुनुहुन्छ उहाँहरूको लागि पनि सुस्वास्थ्य दीर्घायुको कामना टक्राउँदै म यस राशिफलबाट बिदा चाहन्छु। जति सक्नुहुन्छ तपाईँहरूले हाम्रो भिडियोलाई सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। राधे राधे, ओम नमः शिवाय, जय आदिशक्ति महाशक्ति माता नमो नमः।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।